हेलो साथीहरू, आज हामी सिडनी एयरपोर्टदेखि दोहासम्म कतार एयरलाइनमा जानेछौँ र त्यसपछि काठमाडौँसम्म पनि जानेछौँ। र हाम्रो एयरक्राफ्ट रहेको छ बोइङ 777-300ER र हाम्रो फ्लाइट ड्युरेसन रहनेछ झन्डै झन्डै 14.5 घन्टा जतिको। र आयो यही हो हाम्रो जाने प्लेन चाहिँ बोइङ 777। हामी त्यसपछि आफ्नो गेटतिर लागिरहेका छौँ
त्यस्तै गरे नि हुन्छ बस है।
र विभिन्न एयरपोर्टको नजारा हेर्दै हामी आफ्नो गेटमा पुगिसकेका छौँ र हाम्रो प्लेन पनि यहाँनिर आइसकेको छ। यहाँबाट विभिन्न किसिमका प्लेनहरूको दृश्य अवलोकन गर्न सकिन्छ। यो चाहिँ जेटस्टारको फ्लाइट रहेको छ। यो कहाँ जान लागिरहेको छ थाहा छैन मलाई, तर पनि यहाँबाट एयर चाइनादेखि लगायतका अरू अरू प्लेनहरू पनि स्पटिङ गर्न पाइन्छ। Qantas, Air New Zealand, Singapore airline सबैको प्लेनहरू, यहाँ मलेसियन एयरलाइनको प्लेन आइरहेको छ मलेसियादेखि। र अब हामी चाहिँ प्लेनभित्र छिरिसकेका छौँ र पुस ब्याक सुरु भएको छ रनवेको लागि। We are clear for departure. So departure जानुभन्दा अगाडि यो कतार एयरलाइनको इन्टरटेनमेन्ट सेक्सनमा विभिन्न किसिमका मुभीहरू, धेरै धेरै हलिउड बलिउडदेखि लिएर सबै किसिमका मुभीहरू, सिरिजहरू हेर्न पाइन्छ। र त्योभन्दा नि अर्को कुरा चाहिँ यहाँनिर चाहिँ फ्री वाइफाई छ, स्टारलिङ्कको फ्री वाइफाई रहेको छ। र हाम्रो रनवेबाट प्लेन चाहिँ टेकअफ गर्ने बेला भएको छ। टेकअफको लागि स्पिड बढाउँदै गइरहेको छ प्लेनले। अब भयो टेकअफ। सिडनी एयरपोर्ट चाहिँ समुद्रको एकदम किनारमै बनाएको हुनाले त्यो रनवे सकिने बित्तिकै तल तपाईँले देख्न सक्नुहुन्छ अहिले त्यो पोर्टबाट नै बोटहरू रहेको छ। त्यहाँनिर विभिन्न ठाउँबाट सामानहरू आउने गर्दछ सिपमा। र यहाँ चाहिँ म फेरि स्टारलिङ्कको वाइफाईको मजा लिइरहेको छु ल्यापटपमा, आकाशमाथि भएर पनि। यो फ्लाइट चाहिँ हाम्रो अलमोस्ट 15 घन्टाकोमा पनि 15 घन्टा नै ननस्टप वाइफाई फ्री रहेको छ सबै क्लासको सिटहरूको लागि। र हाम्रो चाहिँ पहिलो मिल चाहिँ हामीलाई रोस्टेड चिकन र म्यास पोटेटो र अरू आइटमहरू पनि आएको छ। र यहाँ हेर्न सक्नुहुन्छ वाइफाईको स्पिड। अहिले हामी चाहिँ 32,000 फिटमा छौँ अस्ट्रेलियाको माथि। तपाईँले देख्न सक्नुहुन्छ कि वाइफाईको स्पिड। र यो रहेको छ बाहिर अस्ट्रेलिया माथिको नजारा। यत्तिको वाइफाई भएपछि त 15 घन्टा होइन 30 घन्टा पनि जान सकिन्छ।